थिएँ। अनि पछि मैले हग गरेर यस्तै समातेँ, रोएँ होइन, यस्तो रोएँ, कराएँ कि होइन, दुवैजना जोरले रोएँ कि बिहान 5 बजे सायद त्यो साइडहरूको घरहरूले पनि सुन्यो होला कि।
यति रुन्थेँ नि, दुवैजना रोयौँ है साइडको घर।
अनि त्यस 6 महिनाको हुँदा मेरो मम्मी बितिसकेको होइन। अनि मेरो बुबाले दोस्रो विवाह गरिसकेको। दोस्रो विवाह गरिसकेपछि त्यो सौतेनी आमाको आगमन भएको, त्यो आमाको किचकिच र प्रेसरले मैले 8 क्लास पढ्दा मैले घर छोडेर हिँडेको। त्यसपछि फेरि इन्ट्रेस्टिङ कुरा के भयो भने सिधै मेसेज आयो, तिमीहरूलाई म जहाँको त्यहीँ छोप्छु, तिमीहरूको हुलिया कटाइसकेँ। ल अब त डर, जबसम्म निधारमा लेखेको हुँदैन तबसम्म केही पनि नपाइँदो रहेछ क्या। Then after मेरो एक्सिडेन्ट भयो, यति ठुलो एक्सिडेन्ट भयो। भिजा आएको 4 दिनमा युकेको दुवै बुढाबुढीको डिपेन्डेन्टमा, ऊ चाहिँ डिपेन्डेन्ट, म चाहिँ स्टुडेन्ट थिएँ। यति ठुलो एक्सिडेन्ट भयो, मेरो दुइटै खुट्टा टोटल्ली गयो।
नमस्ते।
नमस्ते and welcome to our YouTube channel with new video। सधैँ चाहिँ हजुरहरू सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो भिडियो अलिकति
फरक छ। किन फरक छ भन्दाखेरि चाहिँ हामी चाहिँ अरू दिनमा चाहिँ भ्लग अनि च्यालेन्ज भिडियोहरू गर्थ्यौँ। आज चाहिँ हाम्रो अलि हाम्रो जीवनको कथा होइन,
हाम्रो सङ्घर्षको कथा लिएर हजुरहरू सामु आइसकेका छौँ।
हाम्रो प्रेम कथा लिएर आएको छु। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
कतिपयलाई त हाम्रो थाहा छ होला, तर जुन हामीले विवाह गर्न सङ्घर्ष, जुन मेहनत, जुन दुःख गरेका छौँ त्यो कुरा हजुरहरूलाई थाहा छैन। त्यही भएर सङ्घर्ष र दुःखको कथा लिएर आएका छौँ।
चाहिँ हजुर।
प्रेम कथा, हाम्रो लभ स्टोरी, हाम्रो कसरी लभ भयो त्यो चाहिँ हाम्रो पार्ट 2मा हुनेछ है गाइज। खासमा हाम्रो +2 दिउन्जेलसम्म चाहिँ हाम्रो प्रेम एकदम स्मुथ थियो। हामी एक अर्कामा एकदम खुसी थियौँ, सानो थियौँ, रेस्पोन्सिबिलिटी त्यति धेरै थिएन, 17 वर्षको उमेर थियो, एकअर्कामा एकदम खुसी थियौँ, रमाइरहेको थियौँ होइन। जब +2 पास भयो अनि त्यसपछि म पढ्न भनेर काठमाडौँ आइपुगेँ, उनी पनि ब्याचलर जोइन भइन्। त्यसपछि अलिकति म्याच्योर्ड पनि भइयो, अलिकति रेस्पोन्सिबिलिटी पनि थपियो।
त्यसपछि हाम्रो दुःखको दिन
अनि त्यसपछि हाम्रो लभमा यति धेरै ट्रेजेडी आयो, यति धेरै ट्रेजेडी आयो, ओ my God.
प्रब्लम आयो। छुट्टिन मात्र नसकेको है।
छुट्टिन नसकेरै विवाह भयो खासमा होइन। हामीले यो प्लान
छुट्टिन नसकेको भन्दा नि छुट्टिन आँटिसकेको तर नसकेको हाम्रो त्यस्तो भयो क्या
अनि हामीले चाहिँ यो प्लानली विवाह गरे होइन, हामीले चाहिँ यो हामी एकअर्कामा टाढा हुन नसकेर चाहिँ जब जस जे पर्ला पर्ला भनेर चाहिँ हामीले विवाह गरेको।
विवाह।
जब
किनकि हामी चाहिँ मास्टर सकेर चाहिँ हाम्रो आफू सबै कुरा हाम्रो अब फ्युचर ब्राइट भइसकेपछि हामीले बिहे गर्ने भन्ने सोच थियो नि त।
विवाह गर्ने सोच थियो, अर्कै तरिकाले विवाह गर्ने, थोरै रमाइलो गर्ने होइन, सबै प्लान गरेर विवाह गर्ने सोच थियो, तर त्यो भने जस्तो भएन।
तर त्यसमा हाम्रो चाहिँ तर त्यो भने जस्तो भइदिएन होइन।
किन भएन भने मेन कुरा चाहिँ म इन्डिपेन्डेन्ट, म एक्लो भएँ कि मेरो फ्यामिली भएन, मेरो परिवार भएन, मलाई रेखदेख गर्ने मान्छे भएनन् होइन, मलाई मेरो जिम्मेवारी लिने कोही पनि भएन क्या। किनभने म 6 महिनाको हुँदा मेरो मम्मी बितिसकेको होइन, अनि मेरो बुबाले दोस्रो विवाह गरिसकेको। दोस्रो विवाह गरिसकेपछि त्यो सौतेनी आमाको आगमन भएको, त्यो आमाको किचकिच र प्रेसरले मैले 8 क्लास पढ्दा मैले घर छोडेर हिँडेको, त्यो घरमा मेरो कुनै कन्ट्याक्ट नभएको। जब एउटा मान्छे, एउटा केटा मान्छे घरविहीन हुन्छ, एक्लो हुन्छ, त्यसपछि उसलाई सपोर्ट गर्ने कोही नभएपछि अब आफ्नो घरको मान्छेले त सपोर्ट गर्दैन भने नचिनेको पराई मान्छेले कसरी सपोर्ट गर्थ्यो होला। अब उनी त अब एउटा घरको जेठो छोरी, अब एउटा जेठो छोरी भएको नाताले पनि घरमा धेरै कुराहरूको आशा हुँदो रहेछ क्या।
त्यस्तो प्रब्लम थियो।
बुबा मम्मीलाई पनि अब 20 वर्ष 18 वर्ष पुग्न थालिसकेपछि छोरीको विवाह गरौँ।
फेरि हाम्रो पश्चिमतिर चाहिँ अलि चाँडो विवाह गर्ने हाम्रो
अनि घरमा के हुँदो रहेछ भने, अनि उसको केसमा के भयो भने त्यो हुन्छ नि सम्बन्धहरू पनि धेरै आयो क्या। ल म कहिले को आइदिने, कहिले को आइदिने। फाइनली चाहिँ एउटा मान्छे यति यस्तो राम्रो मान्छे भनौँ उहाँलाई, अब नराम्रो त किन भन्नु होइन, एकदम राम्रो सेटल्ड होइन, हरेक कुरामा राम्रो, इन्कम पनि राम्रो, फ्यामिली बोन्डिङ पनि एकदमै राम्रो, मान्छेसँग राम्रो कन्ट्रीमा भएको मान्छे आइसकेपछि ड्याडी मम्मीलाई चाहिँ एकदमै हुन्छ नि
राम्रो कन्ट्रीमा भएको भनौँ न। आनी बानी पनि मन परिसकेपछि चाहिँ होइन। अनि अब मलाई मेरो चाहिँ हात चाहिँ उहाँलाई अब दिइसक्नु नै भएको थियो भनौँ न, तर हामीले त्यो सम्भव हुन दिएनौँ। अनि त्यसपछि दिइसक्दाखेरि चाहिँ कसैले पनि कसैलाई थाहा थिएन कि हाम्रो लभको बारेमा। हामीले कसैलाई सुईको समेत दिएको थिएनौँ है, किनकि अब 11 12मा त्यस्तो लभ थिएन होइन, अलिकता एट्र्याक्सन टाइपको थियो। अनि हाम्रो ब्याचलरमा हो नि त धेरै लभ परेको। अनि उहाँ चाहिँ काठमाडौँ हुँदाखेरि चाहिँ अब भेट्ने ओर्ने पनि भएन हाम्रो, त्यही भएर कसैले चाल पाएको थिएन।
लङ डिस्टेन्स
लङ डिस्टेन्स हुनाले कसैले चाल पाउनु भएको थिएन। अनि त्यही भएर ल बोयफ्रेन्ड नै छैन भन्ने एउटा सोचाइ थियो नि त ड्याडी मम्मीमा पनि। अनि त्यसपछि ऊ आइसकेपछि चाहिँ अनि कुरा आइसकेपछि चाहिँ मेरो कुराहरू फिक्स भयो सबै कुरा हेरेर। तर मलाई चाहिँ अब मलाई थाहा छ नि त मेरो बोयफ्रेन्ड छ भनेर। अनि यति गाह्रो भयो नि साथीहरू, यति गाह्रो भयो नि, म कसरी भनौँ त, कसरी भनौँ नभनौँ त, अब आफ्नो गुम्ने डर होइन। अनि भनेर मैले आँट गरेर के मम्मीलाई भनेँ कि, मम्मीलाई भने मेरो साथी छ एउटा भनेर फोटो देखाएँ।
होइन।
अनि पछि हामी
अनि सुरुमा तिमीले मलाई भन्यौ मेरो घरमा यस्तो यस्तो कुरा हुँदैछ, यस्तो यस्तो विवाहको कुरा हुँदैछ।
हजुरलाई त भनि नै हालेँ।
मैले त सुरुमा सिरियसै लिएको थिएन क्या, किनभने अब आइराख्ने, पहिला पनि भइराख्ने, यत्तिकै आउला जाला जस्तो भयो।
आइरहेको थियो, गइरहेको थियो, बहाना हुन्थ्यो मेरो।
अनि पछि जब तिमीले भन्यौ नि कुण्डली नै जुराइसक्यो भन्ने कुरा थाहा पाएपछि त ओ my God, म त त्यसपछि त ल अब त बर्बाद हुन लाग्यो, छाँगाबाट खसे जस्तै भयो कि।
अलिक सिरियस भइसकेको थियो नि त। छाँगाबाट।
अनि फेरि मैले के भने भने ल तिमी टेन्सन नलिक, मम्मीसँग म कुरा गर्छु, कन्भिन्स गर्छु, जसरी हुन्छ मम्मीलाई मनाउँछु, म विदेश जान्छु, पैसा कमाउँछु, त्यसपछि आएर हामी विवाह गरौँला भन्ने प्लान बनाएको थियौँ क्या खासमा। तर त्यो भने जस्तो कहाँ हुँदो रहेछ र होइन।
त्यसो भयो।
अनि मम्मीसँग मैले कुरा गरेँ, अब कुरा पनि अब त्यो 18 वर्षको उमेर होइन, त्यही अनुसारले कुरा भयो नि त। मैले के भन्यो भने फोन गरेर, आन्टी म हजुरको छोरीको साथी, यसै गरी बोलेँ क्या, म सपनाको साथी, अँ भन्नु न बाबु होइन।
सपनाको।
उसको चाहिँ साथीहरू अब नर्मली लियो क्या, अनि त्यो नर्मली लिएर देखेर अनि मैले फेरि भनेँ क्या, होइन आन्टी म हजुरको छोरीलाई एकदम माया गर्छु, हजुरको छोरी पनि मलाई एकदम माया गर्छ, हामी चाहिँ एकअर्कासँग विवाह गर्ने हो, अनि हजुरहरूले मैले सुनेको उसको विवाह अर्कैसँग गरिदिन लाग्छ अरे, फेरि यस्तो भयो भने चाहिँ राम्रो हुनेवाला छैन है, फेरि ल ठिक छ हजुरहरूले बिहा गर्नु न, फेरि कुनै दिन सपनाले दुःख पाइछ भने फेरि राम्रो हुने छैन, म जतिको नराम्रो कोही हुने छैन भने क्या मैले होइन।
मेरो त अब साथीहरू आइरहेको थियो घरमा पनि। टिन एजमा के अब त्यस्तै लुगा लगाइसिन्थ्यो, त्यस्तै होइन रक्स पारामा हिँड्छिन्थ्यो, बोली पनि त्यस्तै थियो क्या त्यति बेला होइन। अब उहाँको म्याच्योर थिएन नि त। अनि पछि अनि मम्मीले चाहिँ अनि मलाई यति मलाई सोध्छ्यो क्या, अनि अँ हो मम्मी म मन पराउँछु हामी घरको लागि। मम्मीले यति गाली गर्छु नि।
सुरुमा त मम्मीले मलाई कम रिसाइस्यो, मेरो छोरी हो तिमीले भनेर हुन्छ भन्छ। अनि पछि त मैले सोचेँ मेरो बोल्ने तरिका भएन सोचेपछि, किनकि म त हुनेवाला सासु आमासँग बोल्दैछु नि त।
मम्मी सरी म
अनि फेरि यसो सोचेँ कि, अनि मैले सरी मम्मी मेरो बोल्ने तरिका यस्तो हो, म यस्तो यस्तो फ्यामिलीको मान्छे, मेरो सबै भने कि म यस्तो हुँदा यस्तो भएको, मेरो मम्मी यसो बिच्चिएको हो, म एक्लो बस्छु, मैले यत्रो गरिरहेको छु, एक्लो पढिरहेको छु काठमाडौँमा, यत्रो कलेजमा बिएचएम गरिरहेको छु भनेपछि त म हजुरको छोरीलाई जसरी पनि पाल्न सक्छु, जस्तो सुकै कन्डिसनमा पनि खुसी बनाउन सक्छु, म विदेश जाँदैछु होइन, विदेश गएर म कमाइहाल्छु, हजुरको छोरीलाई खुसी बनाइहाल्छु, टेन्सन नलिस्यो, हजुर जसरी हुन्छ म खुसी बनाउँछु भने चाहिँ ल ल ठिकै छ, तिमी अहिले विदेश जाऊ नि त, अनि पछि आएपछि विवाह गरिदिउँला भन्छु, म त खुसी क्या अब है, ल मम्मीले मानिहाल्छु सोचेको है।
मेरो मम्मी रिसिन्छ। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ हुन्छ भन्छ मम्मीले, तर मलाई चाहिँ मम्मी मात्र नभएर मेरो घर परिवार सबै छिमेकीहरू पनि यति फोर्स गरिदिने, यति राम्रो मान्छे बार बार आउँदैन। फेरि त्यो केटा पनि विवाह घरमा नाता भन्दा पनि त्यो मलाई पनि मन पराउँथ्यो कि, मलाई देखाएर रहेछ होइन, यहाँ म आएको थिएँ नि यहाँ उसमा, त्यति बेला देखेको बेला चाहिँ मन पराएको रहेछ। अनि त्यही भएर उसले यति धेरै यति धेरै मम्मीहरूलाई पनि यति धेरै जिद्दी गराएर रहेछ नि। अनि मम्मी अनि सबै यति कन्भिन्स गर्थ्यो नि मलाई।
मम्मीलाई भन्दा नि ड्याडीलाई एकदम कन्भिन्स गरिसकेको रहेछ क्या,
सबैलाई कन्भिन्स गरेर अनि म चाहिँ अनि यति टेन्सनमा यति टेन्सन भइसकेको थियो नि। अनि पछि फेरि मम्मीले फोन राखिसकेपछि के भन्छ भन्दाखेरि त्यो मान्छे कमाउन जान्छ, एक वर्षमै पुरै घर बनाउने होइन, तिमीलाई राम्रोसँग राख्न सक्ने होइन, कम्तीमा 8-10 वर्ष राख्छ, 8-10 वर्षसम्म तैँले बिहे नगरेर बस्ने भन्ने कुरा हुँदैन होइन। हाम्रो त 20देखि 24-25सम्म चाहिँ प्रायः जस्तो सबै केटीहरूको बिहे भइसक्छ क्या होइन। अनि त्यसपछि अनि भन्ने भयो, अनि एकदम गाह्रो भयो क्या। अनि एकदम धेरै मलाई चाहिँ नाइ भन्छ क्या, अनि मलाई चाहिँ यहाँ मेरो माइन्डलाई चाहिँ अब भनौँ न मेनिपुलेट गर्न खोज्थेँ। अनि त्यसपछि चाहिँ म कसरी रहन सकेँ होइन, मैले उहाँलाई फोन गरेँ, हजुरलाई हुन्छ त भन्यो मम्मीले, तर मलाई चाहिँ अब यहाँ चाहिँ यस्तो यस्तो भन्दै होइसिन्छ भनेर कुरा गरिसकेपछि ओ my God, त्यसपछि त एकदम गाह्रो भयो है।
अब के गर्ने, कस्तो गाह्रो भयो भनेपछि त्यो हुन्छ नि, त्यो एक्सप्रेस गर्नै सकिँदैन कि कस्तो गाह्रो भयो भन्ने कुरा अहिले भन्नै सकिँदैन कि, त्यो बेलाको फिलिङ्स अहिले ल्याउनै सकिँदैन क्या। अनि मैले पनि एकचोटि त्यो दिनसम्म यता टेन्सन लिएँ होइन, अनि एक दुई दिन टेन्सन भयो। अनि मैले पनि फाइनलाइज के सोचेँ भने हो त म गरिब छु, मसँग फ्यामिली छैन, म उसलाई लिएर कहाँ राखौँला, म एक्लैले त आफूलाई पाल्न सकिरहेको छैन, काठमाडौँमा म एक्लै बस्न त मलाई यति गाह्रो भइरहेछ भनेपछि मैले उसँग विवाह गरेर उसलाई कसरी पालौँला अनि आँटै गर्न सकेन क्या।
होइन, फेरि हजुरले मम्मीलाई फेरि फोन गर्छ थियो नि त
अनि फोन गरेँ, मान्छेन नि त, तिमीले भने जस्तो हुन्छ बाबु यताउता भन्छौ, अनि तिम्रो के छ भन्छौ, यताउता कसरी राख्छौ आफैले तिमी सबै कुरा मलाई रियलाइज गराइसक्यो क्या मम्मीले खासमा। अनि मैले पनि सोचेँ ठिक छ उसको फ्यामिलीमा अब मेरो सक्सेस भएन होइन, धेरै मान्छेको देखाएको छु नि त, देखाएको थिएँ मैले लभ सक्सेस नभएको, ल ठिकै छ मेरो पनि लभ सक्सेस नहुने भयो, उसलाई एकदम राम्रो मान्छेले हात माग्न आएको छ होइन, उसलाई एकदम मन पराउने मान्छे पनि छ, हरेक कुराबाट सेटल छ हुन्छ नि, अस्ट्रेलियन पिआर हो, सबै कुराहरू मैले सोचेर मैले रियलाइज गरेँ कि ल ठिक छ अब उसको विवाह होस्, उसको खुसी होस्, उसको जिन्दगी समधुर बनोस्, मेरो त यसै त्यसै त्यसै थियो त्यसै त्यसै छ सोचेर अनि मैले भने ल तिमी विवाह गर नि त, त्यसैसँग विवाह गर, सबै खुसी हुन्छन्, तिमी पनि खुसी भइहाल्छौ एक न एक दिन भनेर भने होइन।
भन्छ होइन।
अनि
अनि म पनि सोच्न बाध्य भएँ क्या, सोच्न बाध्य भएँ। मलाई एकदम धेरै म डिप्रेसनमै गइसकेको थिएँ कि, किनकि मैले अब उहाँलाई म त उहाँ बिना बाँच्न नसक्ने, उहाँ पनि म बिना बाँच्न सक्छिनँ होला जस्तो भएको थियो नि त। उहाँले एकाएक त्यस्तो भन्दाखेरि त्यस्तो गाह्रो भयो नि होइन, आकाशले थिचे जस्तो होइन, जमिनमा खुट्टा राखेर जमिन भाँसे जस्तो भयो मलाई चाहिँ। अनि त्यसपछि चाहिँ मैले पनि अनि उसको लागि यत्रो गरेँ होइन, जसरी पनि म आउँछु हजुर मलाई लिन आइसो भन्दा पनि मलाई यस्तो भएछ भनेर मैले सिम फालिदिएँ कि। सिम फालिसकेपछि चाहिँ मलाई केही थाहा थिएन है के भयो भनेर।
ओ my God, जबसम्म उसले नाइ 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 भन्दा थियो, मैले ल तिमी विवाह गर, तिमी विवाह गर भने है।
एक त जिद्दी गर्छु नि, एक दुईचोटि भन्थेँ।
अनि त्यसपछि पछि चाहिँ जब उसले सिम त्यो फालिदिनु, ल हुन्छ नि त, ल ठिक छ भनेर सिम फालिदियो।
अच्छा
त्यसपछि त म यो एक्सप्लेन नै गर्न सक्दैन क्या। म किर्तिपुर बस्थेँ, किर्तिपुर म पाँचौँ तलामा बस्थेँ है। अनि किर्तिपुरको डाँडाहरू सबै देखिन्थ्यो, त्यो डाँडाहरू सबै घुम्ने कि यस्तरी यस्तरी हल्लिने कि पुरै। आमामामा यस्तो टेन्सन भयो, यस्तो टेन्सन भयो कि त्यो म एक्सप्रेस गर्नै सक्दिनँ क्या। त्यतिखेरको त्यो टेन्सन, त्यतिखेरको त्यो फिलिङ्स अहिले म त्यो देखाउनै सक्दिनँ। मैले अहिले त्यसपछि मैले यस्तो अप्ठ्यारो अब परिस्थिति छ नि भोगेकै छैन क्या, त्यति गाह्रो भयो क्या मलाई। ल ठिक छ, आज त फोन उठाएन, भोलि उठाउला, भोलि पनि फोन छैन, भोलि गर्ला, पर्सि पनि छैन।
स्विच अफ।
5 दिन भइसक्यो।
म चाहिँ
5 दिनसम्म कलेज पनि गएको थिएन। त्यतिखेर म जब गर्दै पढिरहेको थिएँ, जब पनि गएको थिएन, जबबाट पनि फोन आइरहेको थियो। मेरो फोन त मैले फुटाइसकेको थिएँ, फोन उठाएन भनेर मेरो फोन लागेन, मैले फोनै फुटाइसकेको थिएँ। इभन कि एउटा साथी मसँग बस्थ्यो, उसको धरी मैले फोन भित्तामा हानेर फुटाइसकेको थिएँ। अनि फेरि एउटा सादा टुकटुके फोन थियो, त्यहाँबाट ट्राई गरिरहेको छु, मेसेज लेखिरहेको छु है, अपोलाइज गरिरहेको छु, रेस्पोन्स नै छैन। 5 दिनसम्म न कलेज गएँ, न खाना खाएँ, न जब गएँ।
जब
कपाल पनि लामो लामो थियो, पातलो पनि यस्तै मरन च्यासे पातलो थियो है, साइको जस्तै भइसकेको थियो क्या, पुरै पागल अवतार भइसकेको थियो।
म पनि त्यस्तै भएको थिएँ कि, किनकि अब घरको छतमा चाहिँ ट्याङ्की हुन्थ्यो, त्यो ट्याङ्कीको पछाडि दिनभरि बसेँ। अब कलेज चाहिँ जान्थेँ किनभने कलेज नगएपछि घरमा गाली गर्छिन्थ्यो। अनि कलेज चाहिँ म जसो तसो कलेज चाहिँ जान्थेँ। म न म खान्थेँ, डिप्रेसनमै पुगिसकेको थिएँ। डिप्रेसन के हो मलाई त्यति बेला फिल भयो।
एन्जाइटी,
एकछिन मेरो आँखा निम्दैन थियो क्या, आँखा ननिम्ने होइन, आँखाबाट आँसु मात्र आउने, खाली हुन्छ नि त, यस्तै टोलाइराख्नेले अब यस्तो के होला जस्तो हुने कि।
आँसु आएको है।
अनि त्यस्तो कस्तो हुँदो रहेछ कि एउटा मायाको नसा भन्ने कुरा के हो होइन, अनि मायामा एकदम रियल माया गर्ने मान्छेलाई थाहा हुन्छ क्या। अनि त्यसपछि त्यसको पीडा के हो भन्ने मान्छेलाई पनि भोग्नेलाई थाहा हुन्छ। माया सुरुमा माया फिल गर्छु, त्यसपछि चाहिँ मैले त्यस्तो दुःख पनि फिल गरेँ, त्यस्तो डिप्रेस भएँ म। मलाई कसरी निन्द्रा लाग्छ भन्दाखेरि मैले युट्युबमा सर्च गरेर हेर्थेँ, अनि सबले एक्सर्साइजहरू गरेपछि निन्द्रा थकै लाग्छ भन्थ्यो। त्यो पनि यति एक्सर्साइज गर्थेँ नि म, दिनभरि एक्सर्साइज गर्थेँ होइन। म नि मर्ने जस्तो भएको थिएँ है। म कति 39-40 केजी हुन्थ्यो होला, अग्लो यति अग्लो यत्रै थियो होइन, म 5.5 थिएँ।
अनि त्यसपछि
45 केजी भनेपछि कति पातलो होला कि, मेरो रूप रङ्ग नै चेन्ज भइसकेको थियो क्या।
मलाई जे होस् साथीहरूले पनि हेल्प नगरे चाहिँ होइन, साथीहरूले भने ल भिखमा त यार विवाह गरे यार, त त मर्छस् यार, यस्तो भइस् भने यार, हेर त तेरो अवतार, कलेज पनि गएको छैनस् भनेर मेरो साथीहरूले अलिक इनर्जी दिए। अनि मैले फाइनल्ली डिसिसन गरेँ होइन, सबलाई सोधेँ कि सकिन्छ कि सकिँदैन, पाल्न सकिन्छ कि सकिँदैन।
सबलाई सोधिन्थ्यो रे।
म त्यो पनि डर थियो कि मनमा, तर जे भयो नि म विवाह गर्छु भनेर फाइनलाइज मैले चाहिँ साथीहरूले पनि अलिअलि हौसला दिएपछि चाहिँ ल ठिक छ, अब म जसरी हुन्छ बिहा गर्छु, म कहाँ बाँच्नै नसक्ने रहेछु ऊ बिना, यस्तो हालत भइसक्यो मेरो भन्ने फिल भयो नि त।
मलाई चाहिँ कस्तो
पुरै न कसैसँग बोल्न मन लाग्ने, न कसैसँग न केही खान मन, खानै मिठो नलाग्ने कि त्यो घाँटीबाटै नजाने कि खाना।
मुखमै नजाने होइन,
त्यसपछि मैले 5 दिनपछि ल होइन अब म धनगढी जान्छु लिएर आउँछु भनेर प्लान गरेँ। प्लान गरिसकेपछि बसमा धनगढी पुगेँ। 18 गते माघको महिना थियो, यस्तो जाडो महिना थियो, एउटा हुन्छ नि एउटा त्यो विन्डसिटर टाइपको एउटा ज्याकेट लाएर होइन, पुरै एउटा खुट्टामा जुत्ता पनि थिएन, चप्पल लाएर म धनगढी पुगेँ।
दिउँसै अँध्यारो हुन्थ्यो उसले,
मलाई थाहा थियो नि त ऊ कति बजे कलेज जान्छ, बिहान उसको 5 बजेको कलेज थियो होइन, त्यो बाटो अँध्यारो हुन्थ्यो। मैले सोचेँ आउँदिनँ भने पनि घिसारेर भएर पनि लिएर आउँछु क्या, तानेर लिएर आउँछु सोचेर म हिम्मत जुटाएर होइन, हिम्मत जुटाएर हो साँच्चै यस्तो भइसकेको थियो क्या, अनि हिम्मत जुटाएर गएँ।
नत्र म मर्छु। मलाई नि तर म मरे पनि मर्छु। मलाई अब यस्तो अब पहिल्यैदेखि नै अलि एटिट्युड थियो नि त है ममा। म सोचेँ कि म मरे पनि मर्छु, तर उसले यस्तो एक वचन मेरो काफी थियो कि मलाई बिहे गर भन्यो होइन। मैले यत्रो सोचिसकेको छु, उसले मलाई बिहे गर भन्यो, म मरे पनि मर्छु, बाँचे पनि बाँच्छु, बिहे गरे पनि गर्छु, जिन्दगीभरि कुमारी बने पनि बसे पनि बस्छु, तर म भयो ठिक छ सोचेर म चाहिँ यस्तै आफै डिप्रेसनमा गइरहेको थिएँ कि।
अनि त्यसपछि मैले ठ्याक्क 5 बजे बिहान अनि त्यो एउटा अङ्कलको घर थियो दाहाल टोल भन्ने ठाउँमा, अनि त्यहाँ दाहाल टोलनिर ठ्याक्कै देखिहालेँ क्या। अब त्यहाँ कुरिरहेर बसिरहेको थिएँ म, 4 बजेतिर सायद त्यहाँ पुगिसकेको थिएँ क्या।
एक घन्टा जस्तो
अनि कुरेर बसिरहेको थिएँ, ठ्याक्कै 1 घन्टा जति कुरेपछि ऊ साइकलमा खटर खटर गर्दै आयो, झ्याप्प साइकल समात्यो कि। अनि ऊ त एकदम तर्स्यो नि त, के भयो जस्तो भयो नि त उसलाई होइन, अँध्यारो।
राति अँध्यारो थियो बिहान,
अनि झ्याप्प गरेर साइकल समात्यो, म हो म भने यसरी हेर्छ मुखमा अचम्म कि ऊ त टुवा परेर चाहिँ अनएक्सपेक्टेड भयो नि त।
चिनेन कि मैले त, सक भएँ म त। अब कहाँ यसरी आउला भन्ने थाहा थिएन नि त।
अनि त्यसपछि मैले सिधै उसको हात यस्तो समातेर ल हिँड जाऊँ काठमाडौँ, त्यतिखेर समातेर अनि हिँड भने नाइ नाइ भन्न थाल्यो नि त।
तान्छ्या हो
उसले अँ भने म तान्दैन थियो होला, नाइ नाइ भने लगभग मैले 100 मिटर जति घिसारेँ क्या, पुरै घिसारेर रोडमा घर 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 गर्दै तानेर अगाडिसम्म लगेँ।
धुलो।
अनि पछि उसले समातेँ होइन। अनि
उहाँले चाहिँ बिहे पुरा बिहे गर्न रेडी भइसक्यो सोचे होला है हजुरले।
त्यस्तो भयो हुन नि, त्यहाँ पुरै कुण्डली जुराउने कुरा भइसकेको थियो।
होइन अब म मेरो तर्फबाट त थिएन नि त होइन, अरूहरूको तर्फबाट थिए पनि म मेरो तर्फबाट चाहिँ थिएन नि त।
जे भयो नि अब के थाहा त, अनि फोन स्विच अफ छ। अनि मैले सोचेँ ऊ पनि रेडी भइसक्यो।
अब के गर्नु त अनि बिहे गर भनिसकेपछि अब आशै छैन नि। अनि त्यसपछि त अनि
त्यही पनि एकचोटि तिमीले फोन त गर्नुपर्छ नि
ए बिहे गर भनिसकेको मान्छेले कसले फोन गर्छ र?
होइन, अब जे भए पनि। अनि त्यसपछि मैले तानेर लगेँ होइन, त्यतिखेर नाइ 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 गरिरहेको थिएँ। अनि पछि मैले हग गरेर यस्तै समातेँ रोएँ होइन, यस्तो रोएँ कराएँ कि होइन, दुवैजना एकछिन रोयौँ है, बबाल रोयो।
यति रोइन्थेँ नि, दुवैजना रोयौँ है, यस्तो रोयौँ। त्यति बेला के सायद खेत थियो है, खेतहरू थियो साइडमा, अँ घर थियो।
खेतहरू थियो, गाउँ लगाएको थियो नि, के हुने नि, अनि गाउँहरू थियो यताउता खेतीहरू गरिरहेको थियो मान्छेहरूले।
अनि यति जोरले रोयौँ सायद साइडको घर
अनि यति जोरले रोयो कि बिहान 5 बजे सायद त्यो साइडहरूको घरहरूले पनि सुन्यो होला कि। अनि त्यसपछि एकछिन बसेँ, कलेज गएनौँ त्यो दिन हामी होइन, बस्यौँ बजारमा। अनि त्यसपछि मैले आजै जाउँ भने उसले मलाई किन डर थियो नि त, मैले आजै जाउँ, आजै भागौँ, आजै भागौँ भने म भगाउँछु तिमीलाई जसरी पनि लान्छु भने।
सल्लाह गऱ्यौँ। भाग्ने सम्भावनै थिएन कि, किनकि घरमा ड्याडी मम्मी होइसिन्थ्यो।
तर
अनि त्यसपछि अनि मेरो बिहेको कुराहरू, अब मेरो बिहेको तयारी भनौँ न के कस्तो गर्ने सबै कुरा त्यहाँसम्म पुगिसक्दाखेरि चाहिँ ड्याडी मम्मी गयो। अनि उहाँले अनि हामी त्यो दिन चाहिँ म कलेज गइनँ। अनि त्यसपछि उहाँले मलाई घिचारिसकेपछि साइकल लगेर हामी सधैँ जाने एउटा क्याफे अथवा रेस्टुरेन्ट टाइपको थियो होइन, त्यहाँ गएर अनि
अनि चिया सिया खायौँ अलिकति, मैले एउटा राम्रो लुगा किनेँ, कपाल काटेँ, अलिकति चकचक भयो नि त, अब केटी भगाउनु पऱ्यो नि त।
छ्या केटी म चाहिँ भाग्ने त्यति बेला चाहिँ हामी भागेन नि त। पछि ड्याडी मम्मी 10-15
अनि मैले उसलाई अझ भागौँ भनेको, ल जाउँ भनेको, नाइ नाइ भन्छ कि। अनि त्यसपछि यस्तो रिस उठिहाल्यो। अनि पछि होइन अब त म तँलाई छोड्दैछु, तँलाई घरै जान्न दिन्न भने कि मैले। अनि त्यसपछि हामीले सल्लाह गऱ्यौँ, के सल्लाह गऱ्यौँ भने अनि
मैले भने, मैले उहाँलाई कन्भिन्स गरेँ, मलाई त यति मान्नु लाग्छ थिएन। मैले भनेँ कि भाग्न सम्भव छैन नि त, यहाँदेखि घर हामी बस पार्कसम्म अथवा हामी त्यो हजुर गाउँसम्म मसुरियासम्म भाग्थ्यौँ। त्यसपछि त हामीलाई पुलिसले समातिहाल्थ्यो नि होइन, हामी भाग्न दिने त हाम्रो मेरो घरमा कुनै चान्स थिएन। त्यही भएर भाग्नु छ भने त अलिक सक्सेस तरिकाले भाग्नु पऱ्यो नि त होइन, बिचैमा छोपेमा बेजत मात्र भनेर। अनि त्यो तरिकाले चाहिँ मैले उहाँलाई अनि यस्तो सोचेँ कि म चाहिँ डिसिसन अहिले पनि होइन चाँडै गरिहाल्दिनँ नि त होइन, अलि लङ लास्टिङ सोचेर गर्छु क्या। अनि त्यो भइसकेपछि अनि ड्याडी मम्मीको चाहिँ के कुरा चलिरहेको थियो भन्दाखेरि चाहिँ मेरो बिहेभन्दा अगाडि चाहिँ पाहाड जाने, पाहाड गइसकेपछि चाहिँ हाम्रो चाहिँ त्यहाँ जग्गाको कुराहरू भइरहेको थियो। जग्गाहरू चाहिँ बेचेर अब तराईमा किनिसकेको थियो, अनि आधी भएको पनि बेच्ने भन्ने कुरा गरिसकेको थियो, किनी पनि सकेको थियो।
पहाडको बेचेर तराईमा किन्ने।
बेच्ने भन्ने कुरा किन्ने मान्छे आएको छ भने जग्गा देखाउनको लागि चाहिँ ड्याडी मम्मी दुइटै पाहाड गइसियो। पाहाड जाने भनेर 3-4 दिन भएको थियो, 3-4 दिनमा उहाँ पुगिहाल्छ। अनि मैले भनेँ कि पाहाड जाने कुरा हुँदैछ, ड्याडी मम्मी पाहाड गएको बेला चाहिँ हामी भाग्नुपर्छ, अहिले चाहिँ भागेर हामी टाढा जान सक्दैनौँ भन्ने मैले हजुरलाई भनेँ होइन। अनि त्यसपछि
अनि प्लान बनाइयो, पुरै मास्टर प्लान। अनि त्यसपछि ड्याडी मम्मी पहाड कहिले गइसिन्छसम्म 2 दिनपछि, 2 दिनसम्म त्यहीँ धनगढी बस्यो, कुरियो। अनि त्यसपछि चाहिँ अब मम्मी ड्याडी गइहाल्छ्यो अब। अनि अब भोलि बिहानको अब मैले भने अब दिउँसो भागौँ भन्दाखेरि मिलेन। अनि नमिलेपछि उसले के भन्यो भने होइन दिउँसोतिर हुँदैन, अब बिहानतिर चाहिँ अब यसो कलेज जाने तरिकाले चाहिँ निस्किनुपर्छ भन्यो। अब निस्किँदाखेरि त अब ब्याग स्याग मैले के भने अरू केही नल्याउनु, तिम्रो डकुमेन्टहरू मात्र लिएर आउनु भनेको। त्यही पनि एक दुईवटा सामान गर्दा त अलिअलि त्यो जेब्रा ब्याग त भइसकेको थियो। अनि अब त्यो ब्याग त मान्छेले अब शङ्का त गर्छ नि त, बिहानै ब्याग लिएर गयो भने त कहाँ जाने। अनि मैले भने म 12 बजीतिर तिम्रोमा ब्याग लिन आउँछु भनेको। अब म त त्यत्रो दिनको थकान अलिकति फ्रेस भयो जस्तो भयो, ल अब चाहिँ हुन्छ जस्तो भयो। म त भुस्सै निदाइदिएछु कि है, 12 बजे ब्याग लिन जाने भनेको निदाएछु, बिहान 4 बजिसकेको थियो।
मैले चाहिँ त्यो हाम्रो ठ्याक्क अनि ब्याग चाहिँ हाम्रो अब मेरो घरको ठ्याक्क वरिपरि चाहिँ त्यो वाल छ अनि गेट छ होइन, गेटको साइडमा चाहिँ एउटा रुख थियो होइन, आजकल त्यो काटिसक्यो।
रुखको साइडमा राख्नु भनेको
म त्यो चाहिँ एउटा ब्याग चाहिँ त्यहाँ राखेको थिएँ कि। अनि म त रातभरि मलाई चाहिँ निन्द्रा लागेन कि ब्याग लिन कति बेला आउँछ, आउँछ कि आउँदैन। फेरि 11 बजीसम्म कुरा गरेको मान्छे अनि 12 बज्छ, अनि 12 बजी म नि सुतिहालेको रहेछु होइन। अनि त्यसपछि अनि बिहान 3 बजे हेर्छु होइन, 12 बजे लिन्छु भने त्यहीँ छ कि ब्याग त।
ब्याग त्यहीँ छ।
अनि फेरि म भित्र ल्याउने हो कि होइन, त्यो ब्याग कहाँ गर्ने के गर्ने, भाग्ने प्लान गएको छ।
म आइसकेको थिएँ ठ्याक्क तिमीले त्यहाँ फोन गर्दाखेरि म बाटोमा थिएँ।
अनि त्यसपछि फोन गर्छु, फोन नउठाउने, मान्छेले के गर्न खोज्या होला जस्तो लाग्यो कि मलाई, आउने नआउने सोचेको थिएँ। अनि पछि त अनि हजुर आइसक्यो होइन फाइनल्ली।
अनि ठ्याक्क म आएँ, अनि म ब्याग यस्तो ट्याक्क समातेर म ब्याग समातेर म गइहालेँ। अनि त्यसपछि अनि उनी पनि ल रेडी भयो नि, कलेज जाने टाइम भइरहेको थियो। अनि ठ्याक्क निस्केँ है, मैले ब्याग लगेर गइसकेको थिएँ।
त्यो बिचको कुरा कति भयो त्यो नभनौँ होइन, लम्बिन्छ।
अनि अब त्यो सबै कुराहरू भन्यो भने त यति लामो हुन्छ भिडियो है। अनि त्यसपछि मैले लिएर गएँ, बजारसम्म पुगेँ, टिकट सिकट काटेँ होइन। अब त्यतिखेर प्लेनमा जाने पैसा भइरहेको छ, स्विट त प्लेनमा गइन्थ्यो होला, पैसा थिएन मसँग, जम्मा 20,000 लिएर केटी विवाह गर्न गएको मान्छे म।
गाडीमा
अनि त्यसपछि बसको टिकट काट्यो है। अनि बसको टिकट काटिसकेपछि 1 बजेको टिकट। अनि उनी त अब घरमा त अब साथीको बर्थडेमा जान्छु भनेर निस्केको।
होइन, बर्थडेमा भनेको कथा, सत्यनारायण कथा लाउने भनेको थियो, त्यहाँ गएको थिएँ।
सत्यनारायणको कथा,
अनि घरमा चाहिँ कोही हुनुहुन्थेन, भाइ बहिनी मात्रै थियो। म अब मेरो बेस्ट फ्रेन्ड थियो नि त, अनि बेस्ट फ्रेन्डको चाहिँ रुद्री कथा घरमा चाहिँ सत्यनारायण कथा लाउँदैछ, म त्यहाँ जान्छु, आज म आउँदिनँ, उतै बस्छु।
सत्यनारायण।
ऊ चाहिँ मेरो घरमा पनि आउने बस्ने, म पनि उसको घरमा आउने बस्ने भइरहेको थियो मेरो बेस्ट फ्रेन्डको घरमा, त्यति बेलाको बेस्ट फ्रेन्ड भनौँ न।
अनि त्यसपछि अब 1 बज्यो होइन, अब बसको टिकट आउन थाल्यो, अब बस जाने, अब यताउता सबै कुराहरू भयो। अब बसमा बसेपछि उनी चाहिँ अब रुन थालिन्, म जान्न।
यस्तो हुँदो रहेछ नि है। तर जतिसुकै माया गरेको मान्छे, जतिसुकै मनले खाएको मान्छे भए पनि घर छोड्दाखेरि चाहिँ यति नराम्रो लाग्दो रहेछ नि। फेरि मेरो इच्छा चाहिँ के थियो भने चाहिँ न, त्यसरी भागेर जाने थिएन क्या, बाजा गाजा गरेर जान मन थियो कि सानै भए पनि होइन।
पुरै च्याइँ च्याइँ बिच विवाह गरेर हरेक कुराहरू बाजा गाजा गरेर ठुलो विवाह गर्ने सोच थियो,
अब विवाह मलाई चाहिँ त्यस्तो भागेर जान मन पर्दैन थियो क्या पहिलादेखि नै।
जुन पुरा भएन।
अनि तर भएन। अनि यति रोएँ नि होइन बसमा, लगभग कहाँसम्म रोएँ होला है,
रोइन् उनी लगभग त्यहाँबाट चिसापानीसम्म रोइरहेकै थियो। त्यसपछि फेरि बाँके बर्दियासम्म पनि रोइरहेको थियो कि उठ्दै रुँदै उठ्दै रुँदै गइरहेको थियो, फोन दुइटैको स्विच अफ थियो।
आँखा सुन्निएर त्यस्तो भएको थियो।
अनि त्यसपछि अब हामी यता बाँके बर्दिया क्रस भइसकेपछि जब हामी बुटोलतिर पुग्न थाल्यौँ, त्यसपछि त घरमा त खबर भइसक्यो अब बहिनी छैन।
साँच्चै होइन, बिहान भयो कि साँझ भएन।
साँझ चाहिँ अब उसको सत्यनारायणको पूजामा गएको छ भन्ने भयो। हामी यता बुटोल पुग्यौँ नि त, बुटोल पुग्यो भने बुटोल क्रस भइसकेको थियौँ अनि फोन भइसकेपछि यहाँ त आएको छ, उसले पनि सुरुमा हामीले कुरा त मिलाएको थियौँ होइन, अँ आएको छ भन्नु भनेर कुरा मिलाएको थियौँ, उसले भनिदियो पनि होइन।
फोन गरेर रहेछ उहाँ, उसलाई फोन गरेर रहेछ कि फेरि। बिचरा उसलाई केही पनि थाहा थिएन है।
अनि केही थाहा थिएन, हामी भगाउँदैछौँ भाग्दैछौँ भने पनि थाहा थिएन। अनि ल आएको छ भनेछ होइन, आएको छ भनिसकेपछि ल ठिक छ नि त भन्ने भयो। फ्यामिलीलाई साँझ चाहिँ रेस्ट गरे सबैले। अनि जब हामी यता ठ्याक्कै हामी नवलपरासीतिर पुगेका थियौँ होला, बिहान बिहान 8-9 बजेको समय थियो। अनि ठ्याक्कै मम्मीले अब हुन्छ नि त ऊ कहिले पनि अर्का घर नबस्ने होइन, अब बिहान आउँछु भनेको थियो, त्यो बिहान पनि आइपुगेन भन्ने खबर पाएपछि त साथीलाई फोन गरिहालेछ, के गर्दैछ त्यो त्यहाँ, अलिकति क्रस क्वेसन गरेछ कि, क्रस क्वेसन गरे साथी चिप्लियो।
फोन they भने रहेछ कि
अनि चिप्लिसकेपछि ल भन् तैँले मेरो छोरी कहाँ हालिस् भन्न थाल्छ मम्मी त। उसलाई अब हुन्छ नि अब किन अलिकति डाउट पनि थियो, मैले म बोयफ्रेन्ड सोयफ्रेन्ड हुँ यताउता भनेको, घरमा विवाहको कुरा चलेको, अलि डाउट त 100% थियो मम्मीलाई होइन।
तैँले राख खुरु खुरु, म त्यहाँ आएर तेरो म के गर्छु। ओहो मैले नै भनेको, तर यसरी भागेर जान्छ भने सोचे पनि थिएन होला
उसले नाइ भनेको, म जसरी पनि सोचे पनि थिएन। अनि त्यसपछि ठ्याक्कै मम्मीले अब 100% डाउट गरिहाल्छु, तैँले मेरो छोरी कहाँ हालिस् ल्या भन्न थाल्छ। बिचरा उसलाई केही पनि थाहा छैन, ऊ हामीलाई फोन गरिरहेछ।
उसलाई त बिचरा। हामीले बिहे गर्दा हामीले भाग्दाखेरि म भाग्दैछु पनि भनेको थिएन, बस यति यहाँ आएको छ भने आएको छ भनिदिनु भनेर बसमा चढिसकेपछि भनेको थियो। उसलाई हाम्रो प्लानिङको बारेमा थाहा पनि थिएन।
अनि पछि उसले हामीलाई फोन गर्न थाल्यो, तिमीहरू के हो यस्तो, कहाँ छौ
त्यत्तिकै तिमीहरू कहाँ छौ होइन भाइ, मलाई यस्तो गाली गरेर छ, तिमी सिधा सर घर फर्केर आऊ रे, कहाँ आउनु घर।
होइन। त्यसपछि फेरि इन्ट्रेस्टिङ कुरा के भयो भने सिधै मेसेज आयो, तिमीहरूलाई म जहाँको त्यहीँ छोप्छु, तिमीहरूको हुलिया कटाइसकेँ। ल अब त डर लाग्यो नि त, फेरि बसमा छौँ हामी, बस हिँडिरहेछ।
फेरि मम्मीले पनि त्यही मिस्टेक गर्दैछु कि भनिहाल्छु तँलाई म जसरी पनि। मम्मीलाई एकदम, मम्मी पनि स्ट्रिक्ट एकदम धेरै।
अनि त्यसपछि पुलिसको हुलिया कटाइसकेको रहेछ। अनि हामीलाई अब मैले सोचेँ हुलिया चेक हुने भनेको ठ्याक्कै हामी धादिङ पुग्ने पुग्ने बेला भइसकेको थियो।
कहाँ पुगेको थियौँ हामी त्यति बेला?
अनि त्यसपछि हुलिया चेक हुने भनेको नागढुङ्गामा हो। हामी जे भए पनि दिमाग लगाएँ कि मैले, हामी नागढुङ्गा पारी नै उत्रिनुपर्छ।
फेरि मम्मीलाई चाहिँ, हाम्रो मम्मी चाहिँ पहिलादेखि सरकारी टिचर होइसिन्थ्यो, अलि नेतासँग पनि चिनजान, सबैसँग चिनजान, मम्मीलाई चाहिँ सबैले चिन्थ्यो। अनि त्यही भएर पनि मम्मीको काम नगर्ने भन्ने थिएन होइन। फोटोसोटो पठाएर सब हामीले चाहिँ होइन छोप्ने भन्ने घरमा के त्यस्तो गरिसक्यो,
छोप्ने भन्दा पनि नागढुङ्गा हामी आइपुगेको भए 100% छोपिने, किनभने पछि जब हामी म नागढुङ्गा अन्त उतै उत्रेँ कि, अनि उता उत्रिसकेपछि अनि साथीलाई फोन गरेँ, दोस्त यस्तो यस्तो भयो यहाँ त भनिसकेपछि साथीहरूले दुईवटा बाइक लिएर आए।
छोपिन्थ्यो।
बाइक लिएर आइसकेपछि जब हामीले मास्क सास्क लाएर हुन्छ नि अलिकति चटचुट सबै चेक गरेँ, किनभने बाइकमा खासै यो चेक नहुँदो रहेछ, किन बसको कुरा भएको थियो।
अहिले इन्ट्रेस्टिङ
अनि पुलिसले पनि टार्गेट नै पुलिसले पनि बसलाई नै गरेको रहेछ बाटोमा।
अर्को बाटो गयो नि त हामीहरू, कहाँ कहाँ कहाँबाट,
अनि हामी चाहिँ बाइकमा गयौँ, त्यही पनि कहाँबाट माथि त्यो हुन्छ नि त्यो जङ्गलको बाटो, यस्तो अफ रोड नुवाकोटतिरको बाटो आएर हामी किर्तिपुर आइपुग्यौँ क्या, त्यो दक्षिणकाली हुँदै किर्तिपुर आइपुग्यौँ।
जङ्गल जस्तो थियो, खै कहाँबाट आयो मलाई थाहा छैन, तर हामी चाहिँ जङ्गली जङ्गलको बाटो, पानी परेको बिहानतिर,
अनि तिमीलाई थाहा नि, मलाई थाहा छ, यस्तो जङ्गल, पानी परेको दिन, चिसोको समय, हात कठ्याङ्ग्रेर, ओ my God, त्यो पुलिसलाई झेल्न है, ऊ चाहिँ अब फेरि फ्यामिली छोडेर आयो भनेर रोइरहेछ, मलाई फेरि छुट्टै तनाव छ, पैसा पनि थिएन।
माघको महिना, रुँदै
अब यताउता गर्दै लगभग 20,000 रुपियाँ थियो मसँग, त्यो 20,000 रुपियाँ पनि हामीले लगभग आधीसम्म लगभग सकिसकेको थियो है। अब काठमाडौँमा पनि अब आफ्नै रुम सुम लिएर चट्ट सेटल गरेर बस्या भयो एउटा कुरा, साथीसँग रुम सेयरिङमा
बसेँ। उहाँले त हजुरले त उहाँले त मलाई के रुम खोजिसक्यो भनिसकेको थियो, तर त्यो रुम चाहिँ खाली रुम रहेछ, मलाई थाहा थिएन है।
बसिरहेको त्यही नि। अब बिहा गरिसकेपछि त सेयरिङमा बस्ने कुरा भएन। अनि त्यसपछि काठमाडौँ आइपुग्यो। काठमाडौँ आइसकेपछि 20,000को 10,000 बाँकी थियो। अब 10,000को कोठाको सामान किन्ने भन्ने है, अब 10,000को कोठाको सामान के किन्ने, एउटा यो बेड
हामीले यही किन्यो, 15,000 रुपियाँको यो किन्यो होइन बिस्तारा, अनि यो पर्दाहरू यही हो किनेको, त्यति बेलै किनेको।
यताउति गऱ्यो,
अनि यो अब यो कति 2000 हो कि 2500को यो किन्यो हामीले। चिसो लास्टै चिसो थियो नि त है त्यति बेला।
लास्ट चिसो समय
अनि यो चाहिँ एकदम धेरै तातो हुन्छ फेरि है, यो चाहिँ राम्रो किनेछ। अनि त्यो किनिसकेपछि चाहिँ अनि पैसा त सबै यस्तो थियो नि साथीहरू,
सक्यो। भाँडाकुँडी यता एउटा कुकर, एउटा कराई बाहेक ग्यास चुलो यतिमै सक्यो कि, सुत्ने र खाने सामान मात्र जोडियो 10,000ले।
यस्तो दुःख।
अनि त्यतिखेर जबमा पनि त्यति स्टेबल जब थिएन, भर्खर सानो सानो जब गरिरहेको थिएँ नि त, 8-10 हजार 12,000 थियो स्यालेरी सायद होइन, एक महिनाभरि काम गरेर 12,000 पैसा आउने जम्मा है।
अब गाह्रो भयो, स्ट्रगलको दिन अब सुरु भयो। विवाह गरियो अनि त्यसपछि अब उता मम्मीको फोन आउने यताउति भइरहेको छ, सबै फोनै स्विच अफ होइन।
स्विच अफ, अन्डरग्राउन्ड
त्यसपछि अन्डरग्राउन्डै भइयो होइन। अनि यति गाह्रो भयो हामीलाई, किनभने ठ्याक्कै त्यसपछि अब विवाह गरेको केही समयपछि लकडाउन सुरु, पैसा छैन होइन।
लकडाउन भयो, चैततिर भएछ 2-3 महिना यस्तो भयो नि त्यति बेला त
जब संसार त्रसित थियो होइन, आफ्नो मान्छे नहुँदा, सपोर्ट गर्ने फ्यामिली नहुँदा हुन्छ नि, एउटा रेस्पोन्सिबल फ्यामिली नहुँदा, एक्लो हुँदा, अनाथ भएर बाँच्दा कति दुःख हुँदो रहेछ, कति कष्ट झेल्नु पर्दो रहेछ, कति गाह्रो हुँदो रहेछ भन्ने कुरा मैले यो लकडाउनमा जब मैले विवाह गरेँ नि त्यसपछि फिल गरेँ क्या।
भोग्नु भएको
सबैको साथ थिएन कि, कसैको पनि साथ थिएन कि, एक्लो थिएँ। 10,000 रुपियाँ थियो, त्यो पनि सामान एउटा लुगा के भन्छ, लुगा सुत्ने लुगा, खाने ग्यास र चुलो र पर्दा किन्दैमा सकियो है। अनि हुन्छ नि त, जब थिएन, भएको एउटा 12,000को जागिर थियो, भर्खर गर्न थालेको थिएँ, त्यो पनि लकडाउनले गर्दा ठप्प।
यस्तो गाह्रो त्यति बेला सम्झिँदा।
अनि उनलाई भर्खर भगाएर लिएर आएको, अनि उनको बुबा मम्मीले गरेको पुलिस केस छुट्टै, आफूले गरिरहेको सर्चिङ छुट्टै, तिमीहरूलाई भेटेर जसरी पनि भेट्छौँ खोज्छौँ, बालविवाहको केस लाउँछौँ भन्ने प्रेसर छुट्टै होइन।
अहिले चाहिँ हाँस्न मन लाग्छ, त्यति बेला चाहिँ बालविवाह त थिएन, छ्या थिएन हो
किन थिएन, 18 वर्ष त भएको थियो, बालविवाह लाउँछु भने होइन मम्मीले
दुवैजना
होइन। अनि यस्तो टेन्सन सायदै मलाई लाग्छ संसारको कमै मान्छेले यस्तो टेन्सनहरू, यस्तो समय, यस्तो दुःख देख्छ जस्तो लाग्छ क्या। अनि यति गाह्रो भयो त्यो बेला, यति गाह्रो भयो, तर एक हिसाबले एउटा सफलता हासिल गरेको, एकअर्का एक भएको, छुट्याउनु खोज्दा पनि त्यो युद्धलाई जितेर होइन, जित हासिल गरेको एउटा अनुभव, बेला बेलामा हामी एकअर्कामा खुसी छुट्टै थियो। तर सायदै उनी जतिको सपोर्टिङ एउटा श्रीमती नपाएको भए हामी आज यहाँसम्म चाहिँ हुँदैन थियौँ जस्तो लाग्छ। आज 4 वर्ष भयो कम्प्लिट होइन। त्यतिखेर पैसा थिएन नि त हामीसँग, 10,000 मात्र रुपियाँ थियो होइन। तर उनी त जे भए पनि मलाई त्यही कुराको त डर थियो नि होइन, उनको इच्छा होला, आकाङ्क्षा होला, एउटा राम्रो घर खानदानमा हुर्केको मान्छे हो। म त अब रोडको खाएर हुन्छ नि, रोडमै सुतेर टाइपको हुन्छ नि, जस्तो सुकै दुःख पनि गर्न सक्छु भन्ने एबिलिटी भएको मान्छे थिएँ। उसले त कहिले जिन्दगीमा दुःखै देखाएको थिएन नि त, घरको जेठो छोरी होइन। सायदै होला कि उसले कुनै इच्छा मारेको थियो होला विवाह गर्नुभन्दा अगाडि होइन। जे खान्छु भन्दा उसले त्यही पाउँथ्यो, जे लाउँछु भन्दा त्यही पाउँथ्यो, कुनै पनि कुराको कमी थिएन नि त।
मम्मीले पनि के छ
त्यही भएर मैले सोचेको थिएँ म उसको इच्छा पुरा गर्न सक्दिनँ होला सोचेको थिएँ। तर मैले ऊबाट यति हुन्छ नि यस्तो क्लोजनेस र यति सपोर्ट, यति साथ पाएँ नि। त्यतिखेर लकडाउनको बेला होइन, मान्छेहरूले त्यो भात हुन्छ नि सडकमा बाँड्थ्यो क्या। अनि त्यो भात बाँड्दाखेरि म नखाऊँ, म सक्दैन होला यार खान भन्थेँ। म बरु भन्थेँ कि होइन, म खान सक्दिनँ भन्थेँ। तर भनेर उसले जबरजस्ती त्यो रोडको भात हामी लाइनमा लागेर रोडको भात मागेर होइन,
कस्तो दुःख भयो, कस्तो भोक लाग्थ्यो नखाउँ भने पैसा हुन्थेन आफूसँग। त्यही अब भर्खर लकडाउन स्टार्ट भएको त्यस्तो हालत भइरहेको थियो। त्यति बेला चाहिँ रोडमा चाहिँ अलि धनीमनी मान्छेले चाहिँ भात बाँड्थ्यो होइन। आफ्नो चाहिँ हामीले चाहिँ चामल कट्टा किनेको थिएन नि त है, चामलको बोरा किनेको थिएन। अनि त्यो प्लास्टिकमा दालहरू चामलहरू ल्याउँथ्यौँ, सकियो। अनि पैसा पनि थिएन हामीसँग, 1-2 हजार त्यसै थियो होला मेडिकलको लागि यताउता थिएन। अनि एकदम भोक लाग्थ्यो क्या।
हुन्छ नि सायदै ऊ जतिको बुझ्ने लाइफ पार्टनर नपाएको भए मैले होइन, हामी आज यहाँसम्म चाहिँ हुन्थेनौँ जस्तो लाग्छ होइन। त्यतिखेर बरु मैले नै भन्थेँ क्या, मैले नजाउँ नजाउँ भयो यार, कहाँ खान सकिन्छ होला यार, सकिँदैन त्यो खान भन्थेँ होइन।
म लोन लग्छु भनिसिन्थ्यो।
किनभने हामीसँग बरु म साथीहरूलाई सापट्टि माग्छु, कतै कुरा गर्छु भन्थेँ। तर त्यतिखेर यस्तो अवस्था थियो कि हरेक मान्छे त्रसित थियो, कसैले कसैलाई हेल्प गर्न सक्ने, पैसा सपोर्ट गर्न सक्ने अवस्थै थिएन क्या।
फेरि हामीलाई त कसले गर्थ्यो र, घरबाट पनि अब हामी टाढा भइसकेको थियौँ माइतीबाट।
तर त्यतिखेर जुन भोलिन्टियरिङ
अब उहाँको घरबाट त झन् अलिअलि बोल्ने मान्छे नि बोल्न छोडिदिएको थियो कि यसले बिहा गर्यो, यसको लाइफ तहस महस हुन्छ, यसले केही गर्न सक्दैन, यससँग किन बोल्ने, के छ र यससँग भन्ने टाइपले चाहिँ कोही पनि बोल्न लागेको एक दुईजना हुनुहुन्थ्यो होइन, उहाँले पनि साथ छोड्नु भयो। अनि ठ्याक्क लकडाउन स्टार्ट भयो। अनि त्यसपछि चामल पनि हामी प्लास्टिकमा किनेर खान्थ्यौँ, दाल चामल। यस्तो भोक लाग्थ्यो नि, अब म त घरमा 3-4 चोटि खाएको हुन्थ्यो होइन, यस्तो गाह्रो हुन्थ्यो नि, पैसा पनि थिएन।
भोकले मर्ला जस्तो भइसकेको थियो क्या अवस्था होइन, किनभने पैसै थिएन, कमाउन जाने ठाउँ पनि थिएन, सबै बन्द थियो, लकडाउनले त्रसित थियो।
अनि
तर त्यतिखेर जुन भोलिन्टियरिङ वर्क गर्ने मान्छेहरू हुन्थ्यो, चोक चोकमा गएर भात बाँड्थे मान्छे।
त्यही त उहाँहरूले बाँड्नुहुन्थ्यो नि त, अलि धनी धनी मान्छेहरूले बाँड्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ अनि खानाहरू बाँड्थेँ होइन। अनि यस्तो लाज लाग्थ्यो, तर पनि अब के गर्नु, घरमा एउटा पैसा पनि थिएन होइन। अनि चामलहरू दालहरू पनि केही पनि थिएन, सब सकिसकेको थियो। अनि रोडमा जान्थ्यो मास्क लगाएर दुवैजना होइन, अनि खाना बाँड्थ्यो।
म नाइ नाइ भन्थेँ है
अनि लाइन लागेर होइन कोरोनाको टाइममा, अनि ल्याएर आउँथ्यो कि दुइटा उसमा क्यानमा हाले हुन्थ्यो नि त्यो भात, फेरि भात मात्र देखिन्थ्यो कि।
कन्टेनरमा।
अनि दालमा एउटा जहिले त्यही हुन्थ्यो। हामी लगभग 7-8 दिन जति खायो होला होइन। अनि पछि उता खायौँ फेरि।
सोयाबिन र अनि एउटा पिस आलु हुन्थ्यो क्या, सेतो हुन्थ्यो त्यो सोयाबिन पनि, अनि झोल हाले हुन्थ्यो, त्यो भातैमा हालिदिए हुन्थ्यो त्यो माथिबाट। त्यही पनि हामी यस्तो भोक लागेको बेला यति मिठो लाग्थ्यो नि सोयाबिन। म कहिले जिन्दगीमा सोयाबिन मन पर्थेन, त्यति बेला मलाई यति मन पऱ्यो नि। मसला पनि हुन्थेन, नुन छर्किन्थ्यो, हामी माथिबाट त्यसरी खायो है। जीवनमा यति धेरै दुःख गऱ्यो नि होइन, दुःख के हो त्यति बेला फिल गरेँ क्या, सुख पनि फिल गर्यो, दुःख पनि फिल गर्यो। अनि त्यसपछि लकडाउन सिद्धिने बित्तिकै मेरो मम्मी आइसियो होइन।
लकडाउन सिद्धिने बित्तिकै होइन, बिचमा लङ लङ भयो नि त लकडाउन, नसोचेको जस्तो भन्दा हामीले त अब 2 महिना होला, अब काम गर्न गइएला, कमाइएला, काम गर्न गइएला भने 3 महिना 4 महिना लकडाउन लम्बेको लम्बे लम्बेको लम्बे भयो होइन।
अनि ल
थाहा कस्तो माया स्नेह फ्यामिली आमा भन्ने कुरा त्यतिखेर मैले फिल गरेको थिएँ क्या।
किन आइसकेपछि
त्यो विवाह मेरो छोरी भगायो भन्ने कुराहरू सबै कुरा बिर्सिएर, पुलिस केस बिर्सिएर अब त्यसले विवाह गर्नु गरिहाली, तिनीहरूको पक्कै गाह्रो छ होइन, उसको फ्यामिली छैन, सपोर्ट गर्ने मान्छे कोही पनि छैन भन्ने कुरा जब मम्मीले फिल गरिसकेपछि सर्च गरेर होइन हामी काठमाडौँ कहाँ बस्छौँ भन्ने कुरा पत्ता लगाएर हामीलाई ठ्याक्कै काठमाडौँमै आइसक्यो क्या होइन, आवश्यकको सामानहरू घरमा चाहिने
कस्तो गाह्रो छ थाहा थियो मम्मीलाई सबै, आवश्यक पर्ने सब सामानहरू ल्याइदिइसकेको थियो होइन। अनि तर त्यति बेला पनि मलाई बिचमा यति गाह्रो रहेछ, मैले तँलाई सब पढ्न गएको छ भनेको छु, हिँड फर्केँ बिचरो कति उसलाई पनि कति धेरै टेन्सन भएको त, यस्तो रेस्पोन्सिबिलिटी आफ्नै ज्यान पाल्न त गाह्रो छ, तँलाई कहाँबाट पाल्नु, जाउँ हिँड बरु पछि बिहा गरिदिएला भन्छ थियो। अह मम्मी म बरु भोकले मरे पनि यहीँ मर्छु, म अब फर्केर जाँदिनँ भन्यो। त्यस्तो पनि जिन्दगी भयो होइन। अनि लकडाउन खोलिसकेपछि बिस्तारै सहज हुँदै गयो होइन। अनि त्यही हो,
होइन, मम्मीले सपोर्ट गर्थ्यो होइन। त्यसपछि एउटा यस्तो माया पाएँ कि मैले जिन्दगीमा मैले त्यो माया भन्ने कुरा कहिले फिल नै गरेको थिएन क्या। फ्यामिली हुन्छ नि, मान्छेलाई कहीँ गएको छ घर फर्किनलाई अलिकति मान्छेले हुन्छ नि म घर जानु छ है भन्ने कुरा जब दिमागमा सोध्छ नि, त्यसपछि उसलाई कसै न कसैले माया गरेको छ, उसमा कसै कसैको विश्वास छ, आस्था छ, त्यो फिल हुँदो रहेछ क्या। अनि म कहीँ जाँदाखेरि मलाई पहिला त कुनै पनि कुराको टेन्सन थिएन नि त, म ढिलो जाऊँ म छिटो आऊँ केही टेन्सन। जब विवाह गरेँ अनि मम्मीहरूले पनि अब जे जस्तो भयो नि मेरो दुःख सङ्घर्ष सबै कुराहरू देखेर, लाइफ देखेर, उसको मेरो बिचको माया देखेर छुटाउन मन लागेन होला सायद होइन, हामीलाई छुटाउन पनि छुटाइसेन। अनि त्यसपछि यति सपोर्ट गर्छ कि होइन, त्यो सपोर्ट मैले त्यो जिन्दगीमा मैले कहिले सोचेकै थिइनँ क्या, महसुस नै गर्न पाएको थिएन।
महसुसै गरेको थिइनँ आमाको माया
आमाको माया भन्ने कस्तो हुन्छ त्यो मैले फिल पनि गर्न पाएको थिएन। प्लस यति माया गर्छ कि होइन, आफ्नो छोरा जस्तै माया गर्छ क्या। त्यसपछि मेरो हरेक कुरा हरेक स्टेप एउटाभन्दा अर्को स्टेपमा मम्मीले हात दिस्यो क्या, र म गर्न चाहन्थेँ, म साथ दिस्यो मम्मीले, धेरै सपोर्ट गर्छ्यो। मैले ब्याचलर पनि राम्रोसँग क्लियर गरेँ होइन, 91% ल्याएँ ब्याचलरमा, पास आउट भएँ। त्यसपछि मम्मीले ल बाहिर गइसिन्छ नि त भन्थ्यो, बाहिर जानलाई सपोर्ट गर्थ्यो, राम्रो गरेँ, आइएल्स दिएँ, राम्रो मार्क्स ल्याएँ होइन। दुवै बुढाबुढीको अब 100% भिजा कता छ भनेर सर्च गरेँ, किनकि दुवैजना मन थियो होइन, दुइटै हामी सँगै जाऊँ भन्ने थियो। अनि युकेको लागि अप्लाई गरेँ मास्टर्समा, दुवैको भिजा आयो होइन। ल अब ठिक छ, मास्टर्समा भिजा आयो, अब जानुपर्छ भन्ने भएको थियो, खुसी थियो मनमा, जे होस् एउटा स्टेपबाट अब अर्को स्टेपमा हामी जान्छौँ होला होइन, लाइफ अलिकति समधुर हुन्छ होला, अलिक खुसी आउँछ होला भन्ने सोच थियो। जब निधारमा लेखा हुँदैन नि मान्छेको, त्यसपछि चाहिँ जबसम्म निधारमा लेखेको हुँदैन तबसम्म केही पनि नपाइँदो रहेछ क्या।
आएको पनि भएको छ।
Then after मेरो एक्सिडेन्ट भयो, यति ठुलो एक्सिडेन्ट भयो, भिजा आएको 4 दिनमा युकेको दुवै बुढाबुढीको डिपेन्डेन्टमा, ऊ चाहिँ डिपेन्डेन्ट, म चाहिँ स्टुडेन्ट थिएँ। यति ठुलो एक्सिडेन्ट भयो, मेरो दुइटै खुट्टा टोटल्ली गयो होइन। मेरो खुट्टामा 3टा मेजर अपरेसन गर्नु पऱ्यो। मेरो बायाँ खुट्टा चाहिँ डक्टरले काट्नुपर्छ नै भनेको थियो। हिम्मत हारेनौँ, उसले मेरो बुढी थियो त्यतिखेर पनि मलाई साथ दिने कोही पनि थिएन। एक्सिडेन्ट हुँदा मसँग जम्मा 3000 रुपियाँ थियो होइन। मेरो बुढीले मलाई यति सपोर्ट गर्यो, यति हिम्मत दियो, यति आँट गर्यो, उसले त्यो 3000 रुपियाँ हुँदा पनि उसले मलाई हस्पिटल लिएर त्यो 3000 रुपियाँलाई 3 लाखमा कन्भर्ट गर्यो। कताबाट म्यानेज गर्यो, कसले सपोर्ट गर्यो, कसले हेल्प गर्यो भन्ने कुरा म त बेहोसमा थिएँ, आइसियुमा थिएँ, मलाई त केही पनि थाहा छैन। तर उसले सबै कुरा भइसकेको थियो। मेरो दुईवटा मेजर अपरेसन भइसकेको रहेछ, मलाई थाहा पनि थिएन। जब म पछि आइसियुबाट बाहिर निस्केँ त्यसपछि बल्ल मैले थाहा पाएँ मेरो दुईवटा अपरेसन भएछ, मेरो दायाँ खुट्टाको आर्टरी एन्ड भेन निकालेर बायाँ खुट्टामा ट्रान्सप्लान्ट गरेको रहेछ भन्ने कुरा भयो। त्यसपछि मेरो युकेको अब भिजा आएको, म त अब हुन्छ नि त जानुपर्छ भन्ने फिल थियो। म त यसो होसबाट बाहिर निस्किँदाखेरि चाहिँ कहाँ छु म, कता आइपुगेँ, म लन्डनमा छु कि जस्तो फिल भयो। म किनभने प्लान थियो नि त हाम्रो अब जाने भन्ने थियो, त्यस्तो भएको थियो। यसो हेर्छु हुन्छ नि हस्पिटलको बेडमा बुढीलाई साइडमा निराश भएको देख्दा यसो हेरेँ खुट्टाहरू अपरेसन भएका छन् होइन, सबै कुराहरू फेरि एकचोटि टुटेर गयो क्या। तर जब मान्छेको साथमा हुन्छ नि माया गर्ने, साथ दिने, सपोर्ट गर्ने एउटा फ्यामिली, एउटा श्रीमती, एउटा जीवनसाथी हुन्छ नि, त्यसपछि हरेक कुरा सफल हुँदो रहेछ क्या। डक्टरले काट्नुपर्छ भनेको खुट्टा काट्नु परेन, बिस्तारै ठिक हुँदै गयो, इम्प्रुभ हुँदै गयो होइन।
हजुरहरूको साथ, हजुरको माया,
हजुरहरूको साथ, हजुरहरूको माया, हजुरहरूको स्नेहले पनि धेरै कुरामा हामीलाई हौसला दियो, सपोर्ट दियो होइन।
सपोर्ट मिल्यो।
फेरि सङ्घर्ष गरेँ, सुरु गरेँ, बैशाखीमा गएँ अनि अपरेसन गरेको 15 दिनपछि फेरि अपरेसन बिग्रियो, नेक्स्ट अपरेसन गर्नु पऱ्यो, 3टा अपरेसन मेजर भयो र पनि अहिले म हिँड्न सक्ने छु।
काम
मेरो बुढी छ मेरो साथमा होइन, उसले भनेको उसको इच्छाहरू अलिअलि भए नि पुरा गर्न पाइरहेको छु होइन। उसले त अब मेरो कति कुरा पुरा गरेको छ, कति कुरा पुरा गरेको छ। She is the lucky charm होइन। उनै मेरो लाइफको हुन्छ नि हरेक स्टेपको एउटा सक्सेस हो जस्तो लाग्छ होइन। उसले गर्दा यत्रो भएको छ आज, अझै हिम्मत हारेको छैन, लाइफ हो होइन।
गर्छौँ अझै हजुरहरूको साथ सपोर्ट चाहियो हामीलाई।
हजुरहरूको साथ, सपोर्ट, स्नेहले मलाई अझै पनि मैले सोचेको छु कि अझै म कति माथि पुग्नुपर्छ होइन। मैले त अहिले मेरो बुढीलाई केही दिन सकेको छैन नि त होइन, उसले पो मलाई अहिले सपोर्ट गरिरहेछ।
मलाई केही चाहिँदैन,
यो सपोर्टको रिटर्न गर्न चाहन्छु क्या, खुसीको खुसी नै खुसीको बहार ल्याउन चाहन्छु। तिमी मलाई यसै गरी सपोर्ट गर्दै जाऊ, तिम्रो पनि एक दिन हरेक इच्छा पुरा हुन्छ क्या होइन।
मलाई सधैँ सपोर्ट हुन्छ। सपोर्ट नहुने भए त सायद कहिले हार मानिसक्थ्यो होला।
त्यही आजसम्म आइपुग्दा खुट्टा यस्तो छ, मजाले काम गर्न पाइरहेको छु होइन।
सपोर्ट
अझै सोचिरहेको छु, जीवनका सपनाहरू अझै सजाइरहेको छु होइन। अझै
हजुरहरूको साथ, हजुरहरूको आशीर्वादले गर्दा पुरा होला होइन।
सुन्दर एउटा जीवनको कल्पना गर्दैछु। त्यो जीवनको कल्पनालाई साक्षात्कार गर्ने, त्यो जीवनको कल्पनालाई मेरो हकिकतमा बदल्ने मेरो एउटा श्रीमती छिन्, हजुरहरू हुनुहुन्छ।
हजुर
साथ, सपोर्ट, माया, स्नेह जुन देखाइरहनु भएको छ, सदैव यसै गरी साथ दिनुहोला, यसै गरी सपोर्ट गर्नुहोला।
माया गरिदिनु होला। हाम्रो लभ स्टोरीको त कति धेरै कुराहरू छ, यो त हामीले
यो त हाम्रो सङ्घर्षको कथा भयो होइन। अब मेरो जीवनको सङ्घर्ष छुट्टै छ, हाम्रो प्रेमको सङ्घर्ष, हामी दुईबाट एक भएको कथा हो यो। हाम्रो लभ स्टोरी फेरि यस्तो इन्ट्रेस्टिङ छ, त्यो भन्यो भने त मान्छेले के फिल्मी स्टोरी सुनाएर होला भन्छ है। त्योभन्दा अलिकति त्यो चाहिँ हाम्रो नेक्स्ट पार्टमा आउनेछ। अहिलेको लागि चाहिँ हामी बिदा हुन्छौँ। Bye bye.
आजभोलि सन्चो पनि छैन। बाई।